हेलो, हाई, नमस्ते, सेवा सेवारो, welcome back our my new video, my YouTube channel समीक्षा भ्लगमा स्वागत छ सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ होइन धेरै दिन पछाडि भिडियो बनाउँदैछु होइन। भिडियो बनाउन चाहिँ अब खै होइन, अब नभ्याएको भनौँ कि अब यस्तो हुन्छ नि, अब कहिले कता कहिले केही काम हुन्छ, त्यही भएर बनाउन चाहिँ भ्याएको थिएन। आज चाहिँ यसो भिडियो बनाउन जुर्यो होइन, आज चाहिँ बनाउँदैछु। सो आज चाहिँ हामी दाइसँग सुन्तला टिप्ने जान्छौँ, टिप्नलाई उता दिदीकोमा। धेरै वर्ष भयो दिदीसँग भेट नभएको पनि उहाँको घर जाँदैछौँ सुन्तला लिन, टिप्नलाई, खानलाई। हेर्नु होइन कस्तो छ, के छ, कति छ भनेर त अब एकछिन हेर्ने नै थाहा पाइहाल्नु हुनेछ, हेर्दै जानु होला। सो हामी गयौँ। प्लान बिना हिँडेको कता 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 पुग्यो, नसोचेको नसोचेको एकदम रमाइलो। दिदी ढोगे सेवा आम्मा नि, यसको नाम चाहिँ के हो? बेनी हो?
त्यो भेला पार्नु हुने यसरी।
होइन होइन, त्यस्तो
हामी
धेरै वर्ष पछाडिको भेटघाट हाम्रो दिदीसँग, यस्तो फर्स्ट टाइम घर पनि आइयो।
पुगेको सुन्तलाको काँडा देखिन्छ
त्यस्तो काँडा चाहिँ नहुनु पर्ने। आउनु न, आउनु न हामीसँग।
अरू कति स्याहार गरेको
सुन्तला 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 खान आएको, सुन्तला खान आएको, सुन्तलै छैनको, सकिगएको सबै टिप्नु।
छैनको
आमा खानु मन परिरहेछ, टिपेर लगिहाल्छु नि म सबै, फ्रीमा पैसा बिना आएको। वाउ कागती। अनि म चाहिँ फोन समात्नु कि यो केलाउनु कि यो बोक्नु कि केलाइदिनु न।
खै केलाइदिन्छु।
तपाईँ मेरो साथी आउनुभएको थियो, के काम?
म सुन्तला केलाइदिन आएको होइन त,
अनि
बाइकमा मैले बोक्नु पर्ने, सुन्तला मैले केलाइदिनु पर्ने।
अनि यति काम त
एक हातले भ्याउँदैन, खुवाउनु पनि होला नि त।
अनि खुवाउनु परेन, कसरी खानु एक हातले ल खुवाउनु। उहाँ चाहिँ
ल
सुन्तला खुवाउने क्रममा
खोइ खोइ
मायाले त खुवाउनु कमसेकम कस्तो हौ,
माया गरिरहँदा अट्दैन नि त नि,
कहिले
कसैले खाने अब।
खानु नपाएको जस्तो कप्पै खुवाउनुहुन्छ। सुन्तला खुवाउने व्यक्ति चाहिँ
को हो?
मेरो ठुलो बाउको छोरा, ठुलो बडाको छोरा हो, जेठा छोरा हो, मेरो दादा हो।
जेठा चाहिँ होइन ल।
ए माइला भुलिहाल्दो रहेछ क्या, फेरि मिस्टेक, बाई चान्स मिस्टेक। मलाई खानु परिरहेको क्या, अरू कुरा त्यस्तै हो। दिनु न। यतिको लागि नै आउनुभएको मेरो पछि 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 होइन। आउनु रहेछ।
मिठो छ एकदम ब्युटी क्युट राम्री।
कस्तो देखिनु म?
आमा आमा भनेको थाहा छ?
कुन हो?
रानी क्या
यस्तो
जाउँ नानाको।
मजाले बस्नु बस्ने तरिका।
तुलसी छैन।
यो त अर्ग्यानिक ठाउँको हो नि त, यस्तो केही पनि हुँदैन भुइँमा बस्दा पनि। यो मैले भ्लगमै गरिरहेको छु क्या,
ल हो यो।
फेरि पाउनु न खानु मन लागिसक्यो। अनि कस्तो मिठो रहेछ
मिठो छ साँच्चै हो। लास्ट किसानहरूको धेरै छैन।
हो। के गर्नु त नि?
टोइलेट जाँदाखेरि टोइलेट छेउमा त
ए गाउँको माइतीहरू के भन्नु आयो यस्तो?
टोइलेटमा जाँदाखेरि पनि पाउँछ क्या।
टोइलेटभित्र पनि होला, टोइलेटमा बसेर झेल्दै के के खाएको। के भनिदिनु न, केही अरू सबै बताइदिनु यो ठाउँको बारेमा।
मैले के भन्नु, म सुन्तला खाएर यो जयकला दिदीको।
यो के जयकला जयकला त्यो थाहा छ त मलाई भने चाहिँ दिदीको हो भनेर।
यो हप्ता राम्रो यहाँ फेरि राम्रो योजना थियो। तर यहाँ फर्म हेर्नको लागि थाहा मान्छे टिकट काटेर हेर्न आउने त्यस्तो खालको प्लान थियो होइन। तर पछिल्लो समयमा अब उहाँको श्रीमान कोरियामा खस्नुभयो। त्यसो भए पछाडि यस्तो
ठिक छ।
र पनि यत्रो सुन्तलाको बगैँचा छ, यहाँ छ, यहाँ फलफुलहरू छ। भन्दै म सुन्तला खानेछु।
कति मिठो घाममा तातो तातो न्यानो न्यानो घाममा मिठो मिठो सुन्तला।
यसको चाहिँ तेल बढिरहेको छैन यस्तो के अनि केलाउँदै केलाइदिनको लागि आएको थियो।
तेल चाहिँ कसरी यस्तो चाहिँ तेल भन्छ जे होस् यत्तिको चाहिँ हुनैपर्छ हौ दाइहरू भनेको कसम होला,
खासै चाहिँ म दाना किन्न आएको हो, तर अब यहाँ सुन्तला केलाइदिनु पऱ्यो होइन।
यत्तिको चाहिँ हुनैपर्छ हौ।
म त्यस्तो मान्छे छैन। त्यो सुन्तला खानेले पनि त्यो एउटा बिहा खानुपर्ने चारवटा बिहासम्म खाइहाल्छ एकैचोटि।
या हौ हेर्नु है, ऊ ठ्याक्कै मेरो ओठ त कति, ए मेरो ओठ अरे, मेरो हात त कति सिधा ठ्याक्कै लागेको क्या। आमामामा कला हो, कला त डेन्जर रहेछ त। ल त कसरी थाप्नु, कसरी टिप्नु। मलाई चाहिँ फेरि भिडियो बनाउन यति रहर हुन्छ, के गर्नु जे भए।
भ्लगर के भलक्कर बन्नुपर्ने हो।
को म बन्नु त भनेको, तर बन्नै आउँदैन।
त्यो त मेरो मेसिन हो मेरो।
के चाहिँ
मेसिन मेसिन टिप्ने छ नि त मेरो।
कस्तो मेसिन
यहाँ राखेपछि टप टप तानेर यहाँ ल्याउँछ क्या।
ल
टप
अनि त्यस्तो ल्याउनु कस्तो छ
चुम्बक हुन्छ एउटा, अनि फुरु टिप्दै ल्याउँछ।
अघिको जस्तो टिप्नु त एकचोटि
ल्याउनु पऱ्यो नि त।
त्यो पनि झुक्केर भएको नि त्यो। था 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 ऊ ऊ लड्न चाहिँ नलड्नु है। सुन्तला पाकेर ज्यालै भयो गोठ, भन मेरी माया तिमीलाई कति चाहिन्छ नोट। मलाई चाहिँ वाउ लाग्यो नि त नि ठुलो। ओ my God, कसरी टिप्नु नि अनि टिप्नुमा चाहिँ? बादर बादर सुन्तलाको बोटमा बादर झुन्ड्यो।
धन्यवाद भन्नु छैन यी यहाँ कुनै ढ्याप्पा।
त्योभन्दा ठुलो छ नि हौ यहाँ त।
ल
कसरी दिनु? कहाँ हान्नु भएको नि, आँखामै झरे जस्तो लाग्यो त हौ मलाई त।
नाना,
योभन्दा ठुलो छ नि हौ त्यहाँ।
नाम के हो यो?
यसको नाम
के भन्छ गाउँमा?
भुइँचाले।
भुइँचालो। यो केमा प्रयोग हुन्छ?
केमा प्रयोग हुन्छ हौ यस? यो नेपालीमा के भन्छ हाम्रो भाषादेखि यो भुइँचाले भने? आछि हो र आछि।
नेपालीमा
अनि हाम्रो गाउँमा त सानो सानो हुन्छ त।
केमा यो प्रयोग हुन्छ थाहा छ?
यो त हामीले गाउँमा सुँगुरलाई चारो दिन्छौँ।
या सुँगुर होइन क्या, बङ्गुरलाई।
अँ त्यही त हो नि, कति धेरै पाउँछ नि बर्खामा।
यो घरको बङ्गुर मासु खाएको।
कस्तो राम्रो राम्रो साग हौ, च्वाक च्वाक सुँगुरको मासुमा पकाएर खाने जस्तो मिठास। यो चाहिँ अनि यो यहाँदेखि चढेर टिप्नु।
सारामा सर
अँ जाओस् जाओस्। है लरबरी फर्सी, तेरो बुढी हेर्दा मेरो बुढी त।
के खालको गीत रहेछ?
फाइनली गाइज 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 होइन हौ साथीहरू, सुन्तला टिपेर यो झोलाभरि लगेर गइरहेछौँ हामी फर्केको।
हामीले सुन्तला चोरेर चाहिँ होइन, मागेर ल्याएको, तर अलिकति लुकाएको हो। अनि अलिकति लुकाएर ल्याएको, अलिकति धेरै छ हाम्रो।
लुकाएको पनि होइन, उहाँले देखिसक्नुभयो क्या।
हामीसँग सुन्तला सानो भए पनि मिठो छ क्या।
बोक्रासँगै खाइहाल्छ।
खान्छु नि, सुन्तला जस्तो चिज नखानु त।
पहिलो मेरो यात्रा हो यो सङ्खुवासभाको लहरी वनमुनिको बाटो। म आजसम्म आज आज पहिलो यात्रा।
बाटो चाहिँ यस्तो छ, के गर्नु हो जिन्दगी जिन्दगी।
अनि मान्छे पनि मैले आज एकदम राम्रो मान्छे बोकेको छु पछाडि, एकदम रूपमा परीभन्दा
फर्स्ट टाइम है, फर्स्ट टाइम। नलडाउनु है, लडाउनु चाहिँ।
राम्री, अनि उसको हेर्नु पनि राम्रो छ, मान्छे पनि राम्रो छ, अनि बोली पनि राम्रो छ होइन।
हजुर।
त्यो मान्छे मैले बोकेर म भाग्यमानी केटोले यहाँ अगाडि बाइक बढाउँदैछु कि हिलोमा पनि यसरी।
मलाई नलडाउनु, यस्तो बाटो छ।
हामी अहिले चारबरतिर लाग्दैछौँ। अब चारबरको यात्रामा एउटा राम्री मान्छे लिएर म जाँदैछु है। यसले बाटो फेरि नदेखेर म लडेँ भने चाहिँ समीक्षालाई जिम्मा हुन्छ, हस्पिटल भर्ना गरेर उपचार गर्ने होइन।
Oh my God, मलाई डर लाग्यो, डर लाग्यो। ए के हो, म त हिलो पो हो। डर लाग्यो my lord, कसम यो बाटो हेरेर मलाई डर लाग्यो है। Oh my God,
यस्तो बाटोमा त हामी त तिनजना पनि कुदाइराख्छौँ फेरि है। त्यही भएर मलाई चाहिँ मतलब छैन, पछाडि बस्ने ब्युटी मान्छे चाहिँ पुरै डर लागिरहेको छ है।
डर लाग्यो। यस्तो बाटो छ भन्ने थाहा भएको भए त म आउँदिनँ थिएँ।
यस्तो बाटो,
आम्मामामा।
यो बाटो यो त राम्रो पो त,
राम्रो हो,
कस्तो बाटोमा हिँडाउनु पर्छ यो त। हामी खुट्टा नटेकी हिँडिहाल्छौँ।
राम्रो। आमामामा, यता पो दाना बाली तर। आमामामा, बाटैमा धान सुकाएछ, के भन्नु र, के हो यो? आमामामा, पप्पी। हेर न। कतिमा कतिमा हेर न, अब फेरि बाटैमा के भएको? आजा आजा आजा। अलिक खिचाउनु चाहिँ घुम्नलाई आउनु होला, यस्तो बाटो छ, एकदम दामी बाटो। आइया, मेरो फोन फुटेन। अब यहाँ खाल्टो छ। आम्मामामा, कस्तो राम्रो गौबारी। गौ
तराईको जस्तो नि, तराईको जस्तो यो बाटो
के चाहिँ तराई, हाम्रो गाउँमा चाहिँ हुँदैन र।
हुन्छ। हाम्रोतिर त छर्नै छोड्यो अहिले।
त्यही त है, पहिला त हाम्रो आमामामा फेरि यहाँ उखुबारी रहेछ। के भन्नु र खै, आज त के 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 देख्न। आमामामा, फेरि यो के हो? आज त के के देख्नु पाइरहेको छु हौ म। घुमघाम जारी नै छ, घुमघाम जारी छ, जारी घुमघाम। बाटो हो कि चुली डाँडा हो? यहाँ त बिहान बिहानै आएर यो उकालो कुद्नु पर्ने रहेछ क्या। 5 फिटे कस्तो राम्रो। नसोचेको नसोचेको कुरा हुनु लागेको रहेछ आज बिहान। एकदम एक्साइटेड थिएँ क्या त। मेरो भाउजू, तपाईँको गर्लफ्रेन्ड मेरो भाउजू पर्छ नि, भाउजू भाउजू। वा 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 वा, के गर्नु? आमा मामा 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 मामा।